नाममा जय मसीह। मेरो नाम चाहिँ अम्बिका देउला हो। म चाहिँ किर्तिपुरमा बस्छु अनि म चाहिँ अहिले 26 वर्ष भएको छु। अनि मलाई चाहिँ पहिलोचोटि चाहिँ मलाई क्यान्सर भनेर चाहिँ त्यो केएमसी हस्पिटलमा म जचाउन गएँ। अनि जचाउँदाखेरि चाहिँ लेडिज डक्टरले मलाई जचाउनु भयो। अनि मलाई चाहिँ क्यान्सर म वैशाखको 24, वैशाखको त्यस्तै 20-21 गतितिर गएँ।
कहिले जानुभयो तपाईँ अस्पतालमा? कति साल अगाडिको कुरा?
2069, 70, 71 सालतिर म त्यहाँ डक्टर कहाँ गएँ, केएमसी हस्पिटलमा गएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ डक्टरले चाहिँ पुरै त्यो दिशा गर्ने ठाउँदेखि आन्द्रासम्म चाहिँ पुरै क्यान्सर छ भनेर डक्टरले भन्यो। त्यो बेला म एकदमै छाँगाबाट खसेको जस्तै आफूले आफूलाई नै एकदमै नराम्रो आफूलाई ठाने। अनि मैले त्यो बेला चाहिँ धर्मकर्महरू धेरै नै गर्थेँ। मैले प्रभुलाई नचिन्दाखेरि चाहिँ त्यो काम म धेरै गर्थेँ। अनि जब मलाई क्यान्सर रोग लागेपछि चाहिँ डक्टरले चाहिँ वीरस्थलमा सेकाउन जानु अनि किमो पनि गर्नु भनेर डक्टरले भन्यो। त्यो बेलामा 8 लाख रुपियाँ जति चाहिन्छ, 8 लाख जति तपाईँ जम्मा गर्नु भन्नुभयो। त्यो बेला मेरो बुढा चाहिँ विदेशमा हुनुहुन्थ्यो। अनि मैले यो कुरा क्यान्सर भएको चाहिँ मैले मेरो बुढालाई पनि भनेँ। मैले त्यो बेलामा मलाई यस्तो भएको छ भनेँ। अनि मलाई त्यो बेलामा कोही पनि थिएन, मेरो सहारा चाहिँ कोही पनि थिएन जस्तै मलाई त्यो बेलामा त्यो अनुभव भयो। म एक्लो भए जस्तो, परिवार धेरैजना थियो तर मसँग चाहिँ त्यो बेलामा कोही पनि छैन जस्तो, अनाथ भए जस्तै त्यो बेलामा मैले चाहिँ आफूले आफूलाई नै सोचेँ। अनि सेकाउन पनि गएँ। अनि किमोको औषधि पनि खाएँ। किमोको औषधि चाहिँ दिनमा 1000 रुपियाँको खानु पर्थ्यो। त्यो बेला मेरो अवस्था पनि धेरै नै कमजोरै थियो। अनि किमोको औषधि पनि एक हप्ताको लिएर आएँ। अनि सेकाउन पनि गएँ। अनि 15 दिन सेकाउँदाखेरि त्यो बिचमा चाहिँ मलाई परमेश्वरले चाहिँ दर्शन दिनुभयो। त्यो बार चाहिँ आइतबारको दिन थियो त्यो बेलामा, अहिलेसम्म मलाई याद छ। त्यो बेला चाहिँ आइतबारको दिन थियो। अनि मलाई परमेश्वरले चाहिँ सपनाद्वारा चाहिँ दर्शन दिनुभयो। तिमी चाहिँ हस्पिटलमा थिएँ म त्यो बेलामा, दर्शनमा चाहिँ परमेश्वरले, म लास्टमा थिएँ अनि प्रभुले चाहिँ मलाई अगाडि लानुभयो, कोठाभित्र लानुभयो। अनि मैले चाहिँ के गर्नुभएको भनेर सोधेँ। अनि तिम्रो जे रोग थियो त्यो चाहिँ मैले तिम्रो अपरेसन गरेँ, अब तिमी आजदेखि चाहिँ निको भएको छौ अनि तिमी चङ्गा भएको छौ, तिमी त्यतिकै चुप लाएर नबस, तिम्रो गवाई, तिम्रो जुन रोगबाट निको भएको छ यो सानोतिनो रोग होइन, यो ठुलो रोग हो, यो गवाई चाहिँ तिमी सबैजनालाई बाँड्नुपर्छ भनेर मलाई चाहिँ परमेश्वरले सपना दर्शनमा चाहिँ अनि भन्नुभयो। जब मलाई आइतबार दर्शन दिनुभयो अनि म सोमबारदेखि चाहिँ खाना खाने अनि त्यो रगत पनि आउन छोडेँ। अनि मैले डक्टर भटानी गएन। अनि त्यो डक्टरको कागजहरू चाहिँ अहिले पनि मसँग घरमै छ, एक्सरेहरू छ, औषधिको कागजहरू चाहिँ मैले केही पनि गरेको छैन। त्यो चाहिँ म कहिलेकाहीँ हेर्छु, प्रब्लम नचिन्दाखेरि म यस्तो थिएँ, अहिले म यस्तो अवस्थामा छु भनेर त्यो कागजहरू चाहिँ म अहिले हेर्छु। अनि त्योद्वारा चाहिँ मलाई परमेश्वरले चाहिँ क्यान्सर रोगद्वारा चुन्नुभयो। अनि आज चाहिँ म यसरी निको भएर तपाईँहरूको माझमा आउन सकेको छु। प्रभुलाई धन्यवाद।
अस्पतालको प्रसङ्ग फेरि जोडिदिनुहोस् न। तपाईँ जब अस्पतालमा किमो गराउँदै हुनुहुन्थ्यो होइन, केमोथेरापी गराउँदै हुनुहुन्थ्यो, जुन दर्शन तपाईँले देख्नुभयो नि, त्योभन्दा पहिला तपाईँले येशू ख्रीष्टको बारेमा सुन्नुभएको अथवा चर्च जानुभएको कुनै त्यस्तो अनुभव थियो तपाईँसँग?
हजुर हजुर, कहिले पनि थिएन त्यो, चर्च पनि गएको थिइनँ अनि प्रभुको बारे सुनेको पनि थिइनँ।
ए, सुन्नु पनि भएको थिएन?
यहीँ काठमाडौँ किर्तिपुरमा बसेर नि मैले
वा, भने अचानक त्यो दर्शन तपाईँ कहाँ देखा पर्यो भने तपाईँले देख्नुभयो?
होइन, त्यो बेला म प्रभुका ग्रहण चाहिँ गरेँ, ग्रहण गरेँ। मलाई त्यो क्यान्सर चाहिँ वैशाखको त्यस्तै अब एक्ज्याक्ट त्यो थाहा छैन, वैशाखको 24 चाहिँ मैले ग्रहण गरेँ प्रभुलाई। क्यान्सर रोग लाग्यो भनेपछि चाहिँ मैले ग्रहण गरेँ। प्रभुलाई चिनेपछि त्यो दर्शन दिनुभयो मलाई।
ए, पहिला प्रभुलाई चिन्नुभयो होइन?
त्यतिकै प्रभुलाई नचिन्दाखेरि दर्शन चाहिँ होइन, त्यो चाहिँ होइन। चर्च चाहिँ गएँ तर प्रभुको वचन के हो, वचन पढ्दाखेरि मैले वचनहरू केही पनि बुझिनँ कि त्यो बेलामा चाहिँ।
ए, पछाडि
चर्च गएरै प्रभुलाई मैले
त्यस पछाडि त्यो दर्शन जुन देख्नुभयो नि तपाईँले राति, अब निको भइसकेका छौ भनेर जुन खालको सन्देश तपाईँले पाउनुभयो, त्यस पश्चात तपाईँको प्रतिक्रिया कस्तो रह्यो?
हजुर हजुर हजुर,
कहाँ कसलाई भन्नुभयो अनि तपाईँले कस्तो प्रतिक्रिया देखाउनु भयो?
मलाई त्यो दर्शन दिएपछि चाहिँ म आफूले आफूलाई नै खानेकुराहरू खाएँ। त्यो बेलामा एक चम्चा पानी पनि खाने अवस्था थिएन, सबै छाक्ने, सक्दै नसक्ने पुरै।
सक्नुहुन्न थियो
अब त्यो बेलामा 70 81 2 महिनामा चाहिँ परमेश्वर त्यो पुरै चङ्गाई छुटकारा दिनुभयो है।
भनेपछि एक्कासी परिवर्तन आयो। होइन, मैले त्यतिखेरको भन्ने कुरा गरेको, जब तपाईँले दर्शन देख्नुभयो नि, हजुर, त्यस पश्चात तपाईँले के गर्नुभयो?
त्यो दर्शन दिइसकेपछि त्यो बेलामा त्योभन्दा अगाडि म केही पनि खान्थिनँ। सोमबार आइतबार दर्शन दिनुभयो, सोमबारदेखि मैले चाहिँ भातहरू खाने अनि सबै थोक खाने। अनि बुवा मम्मी पनि चकित हुनुभयो। अनि बुढालाई नै सुनाएँ, म चाहिँ अहिले चाहिँ म निको भइसकेको छु, परमेश्वर चाहिँ मलाई सुसमाचार सुनाउन पाएँ बुढालाई, अनि निको भइसकेँ म भनेर मैले चाहिँ भनेँ। अनि मेरो टोलमा सुसमाचार सुनाउँछु, पहिला थोरै विश्वास थियो भने अहिले चाहिँ धेरैजना हुनुहुन्छ। अनि सिन्धुपाल्चोक गएँ, 3-4 ठाउँमा चाहिँ सुसमाचार सुनाएर मण्डलीहरू चाहिँ खडाहरू गरेको छु। त्यो ठाउँमा गएर मैले सेवकाई गर्न
आफ्नो गवाई बाँडिराख्नु भएको छ होइन?
एकदमै एकदमै अफिसतिर नै बाँडिरहन्छु।
त्यो पहिलोपटक जुन दर्शन देख्नुभयो नि तपाईँले, अब म निको भएँ भन्ने शरीरमा तत्काल त्यो खालको ऊर्जा आयो तपाईँमा?
हजुर, त्यो दर्शन दिएपछि त भोलिपल्ट त केही पनि नभए जस्तो आफूलाई नै अनुभव कि। त्यो बेला आइतबार दर्शन जस्तो पहिला थियो नि त्योभन्दा नि अझ राम्रो कि, त्योभन्दा नि अर्कै जीवन पाएको जस्तो अर्को।
वा पहिलाको सामान्य अवस्थामा फर्किनु भयो। अनि तपाईँले त्यतिखेर कस्तो अनुभूति गर्नुभयो त? कसलाई के भन्नुभयो?
अब घरमै पहिला म घरमा चाहिँ बसिनँ, माइतमा बसेको थिएँ। त्यो दर्शन पनि मलाई माइतमा दिनुभयो। अनि बुवा मम्मीलाई भने, अनि त्यो बेलामा अब बुहारीले खानासाना पकाएर दिदीले खानुहुन्न, म भात खान्छु आज म। अनि प्रभुले त्यो दर्शन दिएपछि मैले एकैचोटि तिनचोटि भात खाएँ कि, बिहान पनि खाएँ।
त्यो तपाईँले दर्शन देख्दाखेरि तपाईँ अस्पतालमा हुनुहुन्थेन?
हस्पिटलमा थिइनँ, घरमै थिएँ, घरमै दर्शन दिनुभयो प्रभुले।
ए घरमै हुनुहुन्थ्यो।
अनि त्योपछि खानाहरू खाएँ। अनि अहिलेसम्म त्यस्तो केही देखा नै परेको छैन।
अनि तपाईँको श्रीमानलाई तपाईँले त्यो जुन दर्शनको कुरा भनिसके पछाडि श्रीमानको प्रतिक्रिया कस्तो थियो?
अब एकदमै खुसी हुनुभयो। 11 गते बाहिरबाट आउनुभयो असारमा, अनि 12 गते नै प्रभुलाई चिन्नुभयो, ग्रहण गर्नुभयो। एकदमै खुसी नै हुनुभयो। परिवारले सबैजना विश्वासी नै हुनुहुन्छ।
सामान्यतया क्यान्सर लागिसके पछाडि विशेष गरी कपालको रौँ झर्ने त्यो सङ्केत देखिन्छ होइन?
त्यो झर्ने अनि खान मन नलाग्ने भयो एकदमै।
त्यो भयो तपाईँकोमा?
कपालहरू झर्ने, कपाल कोर्दाखेरि त पुरै पुरै नै कपाल हाताभरि आउँथ्यो। अनि माथि माथि अहिलेसम्म पनि कपाल झरेको थियो, अलि अझ अलि अलि नै आइरहेछ। यति
अब हामीले यो बुझ्यौँ कि त्यो तपाईँ दर्शन देखिसकेपछि तत्काल पछिल्लो दिनदेखि औषधि सबै छोड्नुभयो, सब पूर्ण रूपमा निको हुनुभयो।
पुरै पुरै एकदमै केही पनि डक्टर कहाँ नै गइनँ। डक्टरभन्दा डक्टर त परमेश्वर हुनुहुन्छ। मैले मान्छेलाई देखाउन आवश्यकता छैन त्यो बेलामा। अनि मानिसहरूले भन्छ तिमी एक्सरे गर्न जाऊ न, क्यान्सर रोग छ कि भनेर, तर परमेश्वर मान्छेभन्दा ठुलो हुनुहुन्छ। अनि मलाई परमेश्वरले नै पुरै आएर दर्शन दिएपछि मैले त्यो उपचारहरू त्यस्तो केही पनि गरिनँ। त्यो उपचार गर्न फेरि पैसा धेरै नै लाग्थ्यो। त्यो सिसी स्क्यान गर, फेरि त्यो गर, डक्टर कहाँ जाऊ, केही नभए भने केही उपचार नगर्दाखेरि मेरो 1 लाख रुपियाँ सिक्दै भनेपछि।
तपाईँ दर्शन देखिसके पछाडि निको भएको जुन खालको महसुस तपाईँले गर्नुभयो, तपाईँको टोल छिमेकका मान्छेले के भने त्यस पछाडि?
हजुर, बिरामी हुँदाखेरि मान्छेहरू धेरैजना आएर रुन आएको थिए, हाम्रो टोलको बुहारी यस्तो क्यान्सर रोग लाग्यो निको, अब त्यो क्यान्सर भनेको त ठुलो शरीरभित्र एउटा किरा हुने, डक्टरले भन्नुभयो किरा छ भनेर बोतलमै देखाउनु भयो मलाई। अनि धेरैजना रुनु भएको थियो, सुसमाचार सुनाए, धेरैजनाले ग्रहण पनि गर्नुभयो। अहिले उनीहरू पनि धेरै नै खुसी नै हुनुहुन्छ। हाम्रो चाहिँ किस्ताबन्दीमा घरहरू छ अनि 44वटा घर छ। सुसमाचार सुनाइरहेको छु। अनि परमेश्वरको फिल्महरू, सुसमाचारहरू, पास्टरहरू, अगुवाहरू बोलाएर चाहिँ त्यो कामहरू गरिरहेको छु।
अनि सुरुमा त अरू मान्छेलाई विश्वास गर्न मुस्किल भयो होला नि होइन?
एकदमै सासूले पनि ग्रहण गर्नुभएको थिएन, बुढाले पनि थिएन, आमाजहरू कोहीले पनि थिएन। अनि बिस्तारै सबैजनाले अहिले चाहिँ प्रभुमा सबैजना आउनु भएको छ।
करिब 20-21 वर्षको उमेरमा, अहिले पनि तपाईँ निकै जवान अवस्थामा हुनुहुन्छ, क्यान्सर रोग लागेको जब डाक्टरले त्यो पहिचान गरे होइन, त्यो प्रमाण देखियो, त्यतिखेर तपाईँको प्रतिक्रिया कस्तो थियो?
25 वर्ष भयो म अहिले। डक्टरले भनेपछि
हजुर, सुरुमा देखा पर्दाखेरि
सुरुमा डक्टरले नै क्यान्सर भनेपछि म चाहिँ एकदमै एकदमै निराश भएँ। डक्टरको ठाउँबाट बाहिर आएँ, मलाई भित्र राखेन, मम्मीलाई राखेर डक्टरले कुरा गर्नुभयो, तपाईँको छोरी चाहिँ यस्तो हुनुहुन्छ मम्मी। अनि मलाई बाहिर आउने बित्तिकै डक्टरले त्यही ठाउँमा कोलोनोस्कोपी गर्दाखेरि चाहिँ पुरै नै आन्द्राघर नै घाउ नै घाउ, मैले क्यामेरामा देखेँ, त्यहाँ टिभी हुँदो रहेछ, कम्प्युटर हुँदो रहेछ, पुरै देखिरहेको थिएँ। तल आएर एकदमै रोएँ। त्यो बेला बुढालाई नै सम्झिनँ, छोरीलाई चाहिँ एकदमै याद आयो। छोरी चाहिँ भर्खर सानो छ, अब मलाई यत्रो रोग लागेपछि अब म के गर्ने, अब म के हुन्छु होला, के गर्नुपर्छ। अनि डक्टरले चाहिँ तिमी बाँच्नुपर्छ, 8 लाख भनेको केही पनि होइन, जम्मा गर भन्नुभयो डक्टरले चाहिँ। अनि 15 दिन सेकाएपछि यही ठाउँमा आएर अपरेसन गर भन्नुभयो। अनि मैले यत्रो पैसा मसँग छैन, यत्रो पैसा भए त म बरु छोरीलाई राखिदिन्छु, अनि बरु मरे पनि मर्छु भने डक्टरको अगाडि। अनि उपचार गर्न चाहिँ वीरस्थानमा गएँ। अनि सेकाउन गएँ, सेकाउन पनि एक्लै, त्यो बेला कोही पनि थिएन, बिस्तारो भए पनि गाडी चढेर जान्थेँ। अनि सेकाउन जाँदाखेरि 15 दिनमा चाहिँ परमेश्वरले दर्शन दिनुभयो। त्यो बेला चाहिँ एकदमै गाह्रो नै अवस्था थियो, एकदमै। साथी थियो एकजना, उसलाई बिख पनि लिएर म बिख खान्छु, एकदमै गाह्रो भयो, अब केही खान नसक्ने, केही पनि अब 3 महिना 2 महिना 2.5 महिना त केही पनि मुखमा केही पनि हालिनँ।
पोइजन खाने कोसिस पनि गर्नुभयो?
एकदमै खाइनँ मैले, त्यो कोसिस चाहिँ गरेँ, लिएर आइदिएँ भने साथीलाई, बाँच्न चाहिँ इच्छा नै लागेन कि त्यो बेलामा।
खानुभयो? भनेपछि बाँच्न मन लागेन, जिन्दगीदेखि निराश लाग्यो।
अब पुरै अब त्यो रोग लगाइसक्यो, खानै मन नलाग्ने, अब मरिहालिन्छ बरु चाँडै नै मरौँ भनेर चाहिँ
जब तपाईँले दर्शन देख्नुभयो, अब म निश्चित भएँ कि म निको भयो भन्ने भयो तपाईँलाई होइन?
निको भयो भनेर। एकदमै
तपाईँ जस्ता त्यस्तै दुखी बिरामी जो रुपियाँ पैसा नभएर होइन, जो येशू ख्रीष्ट बिना अन्धकारको जीवन जिराखेका छन्, अथवा भनौँ तपाईँ जस्तो निराशाको जीवन, तपाईँ जस्तो रोग लागेर त्यस्तो जिराखेका छन् भने उहाँहरूको लागि सम्भव छ निको हुन सक्ने?
हजुर एकदमै। तर उहाँले चाहिँ प्रभुलाई विश्वास गर्नु पर्यो।
के भन्नुहुन्छ?
अब परमेश्वरको वचनले नै भन्नुभएको छ, तिम्रो विश्वासले तिमी निको भएका छौ। जब हामी विश्वास गर्छौँ भने त्यो हृदयद्वारा चाहिँ विश्वास गर्नु पर्यो। अब आज विश्वास गरेँ भोलि के हुन्छ भन्ने शङ्का चाहिँ गर्न भएन। म चाहिँ प्रभुलाई एकदमै तिर्खाएँ, भोकाएँ, परमेश्वरको वचनहरूलाई खोजेँ अनि परमेश्वरले चाहिँ आज यसरी निको पार्नुभयो। तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ भने प्रभुलाई एकचोटि चाखेर हेर्नु परमेश्वर कस्तो हुनुहुन्छ। त्यस्तै रोगी बिरामीमा हुनुहुन्छ भने परमेश्वर चाहिँ रोगी बिरामीको निम्ति, पापीको निम्ति आउनुभयो। म पनि त्यही अवस्थामा थिएँ पहिला, एकदमै धर्म कर्म धेरै धेरै नै सुख शान्तिमा थिएँ त्यो बेलामा। अनि जब क्यान्सर रोग लागेपछि म एक्लो भएँ।
हप्ताभरि पूजा गर्नुहुन्थ्यो होइन?
एकदमै एकदमै धर्म कर्म भनेपछि बिहान उठ्ने, पूजा गर्ने। मेरो बुढाहरू नेवार हुनुहुन्छ, नेवारमा झन् रीतिरिवाज धेरै नै छ। अब मरेको मान्छेलाई अब धेरै जस्तै म गणेशलाई चाहिँ मान्थेँ धेरै चाहिँ, मङ्गलबारको व्रत अनि यताउता बस गर्थेँ म त्यो बेलामा एकदमै।
कुन कुन पूजा गर्नुहुन्थ्यो तपाईँले?
अहिले त्यो कुरामा चाहिँ केही पनि इन्ट्रेस्टै छैन, त्यस्तोमा केही मतलबै छैन। अब त्यो बेलामा त्यसो धर्म कर्म गर्ने मान्छेलाई त्यो दर्शन पनि दिनुभयो, त्यो भगवान्हरूलाई फाल्नलाई के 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 गर्नलाई। सासू विश्वासी हुनुहुन्थेन, म मात्र थिएँ। अनि त्यो ढुङ्गा फाल्नलाई नि प्रभुले नै भन्नुभयो, सबै थोक फाल्नलाई चाहिँ यो देउताहरू फाल, यो गर त्यो गर भनेर परमेश्वरले नै मलाई भन्नुभयो। त्यो सबै घरको देउताहरू चाहिँ अगुवाहरू पास्टरहरू ल्याएर मैले फालेँ। अनि म चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई प्रभु चाहिँ जीवित हुनुहुन्छ। परमेश्वर चाहिँ अब दर्शन दिएको कुरा क्रिस्चियनलाई भन्दाखेरि चाहिँ एकदमै खुसी हुनुहुन्छ, तर अन्य जातिलाई भन्दाखेरि चाहिँ यो त्यतिकै बनावटी जस्तो लाग्छ मान्छेहरूलाई।
तर होइन, वास्तविकता हो,
एकदमै एकदमै बनावटी, यो त्यतिकै कुरा बनाएर भनेको जस्तो। तर म आफै स्वयंमै त्यो अवस्थाबाट म आएको छु। अनि तपाईँहरूले नि प्रभुलाई एकचोटि चाख्नु, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर आउनुहुन्छ तपाईँको हृदयमा, तपाईँसँग बोल्नलाई, तपाईँको नजिक, तपाईँ जब तपाईँ नजिक चाहनुहुन्छ भने, तपाईँ जब परमेश्वरको नजिक हुन चाहनुहुन्छ भने परमेश्वर पनि तपाईँको नजिक आउनुहुन्छ। जसरी मलाई निको पार्नुहुन्छ तपाईँ पनि त्यस्तै परमेश्वरको स्वरूपमा बनाउनु भएको छ। सबैजनालाई समान रूपले परमेश्वरले प्रेम गर्नुहुन्छ, कसैलाई सानो कसैलाई ठुलो गर्नुहुन्न। तपाईँ पनि त्यस्तै हुनुहुन्छ भने परमेश्वरलाई एकचोटि चाख्नुहोस्, प्रभुलाई एकचोटि विश्वास गरेर हेर्नु परमेश्वर कस्तो हुनुहुन्छ।
कति भला हुनुहुन्छ भनेर होइन?
एकदमै परमेश्वर एकदमै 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 प्रेमिलो हुनुहुन्छ। परमेश्वर एकदमै हामीलाई मुक्ति उद्धार, संसारको मात्र प्रेम होइन, हामीलाई अनन्त जीवन चाहिँ परमेश्वरद्वारा मात्र हुन्छ। स्वर्ग जाने बाटो चाहिँ परमेश्वर हुन्छ। जब मलाई क्यान्सर रोग नलागे भए म त्यही संसारमा ढुङ्गा मूर्तिलाई नै म पुजिरहन्थेँ होला, तर परमेश्वरले चाहिँ आज त्यसलाई छोडेर चाहिँ बनाउने परमेश्वरलाई चाहिँ आज मैले पुज्ने मौका पाएको छु। अनि म प्रभुलाई एकदमै धन्यवाद दिन्छु।
अम्बिका देवलाजी,
हजुर,
तपाईँले जुन जीवन अहिले येशू ख्रीष्टमा जिराख्नु भएको छ, एकदम खुसी हाँसी खुसी हुनुहुन्छ होइन?
एकदमै
तर तपाईँलाई थाहा छ धेरै मानिसहरू आज नेपालमा कसैको किडनी फेल भएर उनीहरू जिन्दगीदेखि निराश भएर अब मृत्यु रोज्नुपर्छ भनेर जिन्दगीदेखि हार खाएर बसिराखेका छन्। कतिपय अवस्था तपाईँकै जस्तो अवस्था मानिसहरू भइराखेका छन्। कति भनौँ न यो शारीरिक रूपमा अशक्त हुँदाखेरि उनीहरू जीवनदेखि निराश भएर बसिरहेका छन्। उनीहरूको निम्ति आशा छ, निको हुन सक्छन् तिनीहरू?
आशा छ एकदमै।
उनीहरू के गर्नु पर्यो त्यसो भए?
परमेश्वरले अब परमेश्वरको वचनमा मरेको मान्छेलाई परमेश्वरले जिउँदाउनु भएको छ भने त्यो त रोगहरू त केही पनि होइन। तर एकदमै म अगाडि नै छु।
तपाईँ आफै पनि एउटा इक्जाम्पल हुनुहुन्छ होइन?
म त्यतिकै बनावट रूपले चाहिँ म तपाईँहरूको नजिक आउन सक्थिनँ, तर परमेश्वरले यो ठाउँमा यसरी, नत्र म अहिले मरिसक्थेँ होला। तर प्रभुको एउटा योजना छ मद्वारा अरूको आत्मा बचाउनलाई। अनि त्यो रोग कष्ट भएको मान्छेले चाहिँ, म पनि त्यस्तै थिएँ, म बिख लिएर आऊ, यो लिएर आऊ, यो गर्छु त्यो गर्छु भनेर म एकदमै सोच्थेँ। म छोरीको शुद्ध अनुहार हेर्थिनँ, म मरिहाल्छु अब किन मेरो छोरीको अनुहार हेर्ने भनेर म चाहिँ माइतमा गएर बसेको थिएँ। अनि तपाईँहरू पनि त्यस्तै दुःखी हुनुहुन्छ भने चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्नु। परमेश्वरले चाहिँ मरेकोलाई पनि परमेश्वरले चाहिँ बचाउनु भएको छ। अनि त्यो रोग कष्ट चाहिँ केही पनि होइन परमेश्वरको निम्ति।
तपाईँ त्यो बिचमा रुनुभयो, बिलौना गर्नुभयो, कसलाई सम्झेर रुनुभयो, कसलाई धेरै सम्झिनु भयो?
एकदमै एकदमै रुने। हजुर, धेरै चाहिँ छोरीलाई नै सम्झिन्थेँ म। मेरो बुढाको पनि याद आउँथेन, सासूको कसैको याद आउँथेन, छोरीको मात्र याद आउने। छोरीलाई केही होला, म केही भएपछि चाहिँ छोरीको चाहिँ एकदमै एकदमै छोरीलाई चाहिँ प्रेम गर्थेँ क्या, छोरीको चाहिँ याद धेरै आउँथ्यो।
तपाईँ निको हुनुभयो, अहिले स्वस्थ हुनुहुन्छ।
एकदम एकदमै।
डाक्टरले अहिले तपाईँको कस्तो खालको रिपोर्ट निकाल्यो अथवा मेडिकलले कस्तो खालको रिपोर्ट निकाल्यो अहिले
बिरामी हुँदाखेरि
निको भइसकेको पछाडि, दर्शन देखिसके पछाडि
दर्शन देखेपछि मैले हस्पिटलै गएको छैन।
स्वस्थ हुनुहुन्छ?
त्यो पछि हस्पिटल नगएपछि त मलाई त पुरै अब आन्द्राभरि घाउ नै घाउ छ। अब त्यो खसी बोका काट्दाखेरि पल्टाउँछ नि त्यो आन्द्रा, त्यस्तै सेमै त्यस्तै नै छ। अहिले पनि मसँग रिपोर्ट घरमै छ, देखाउन पऱ्यो भने म देखाउन नै सक्छु, त्यो रिपोर्ट पनि छ मसँग। अनि परमेश्वरले पुरै दर्शन दिएपछि मैले हस्पिटलहरू यताउता चाहिँ काहीँ पनि गइनँ म।
तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहनुहुन्छ?
एकदमै प्रभुलाई एकदमै हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँ जिन्दगीभरि त्यो प्रभु येशू ख्रीष्टलाई कहिले पनि छोड्नुहुन्न।
म त एकदमै साँच्चै मेरो अब एकदमै साँच्चै।
साँच्चै हो? साँच्चै हो?
कुनै त्यस्तो जिन्दगीमा कुनै समस्या आयो भने त्यस्तै
समस्या आए पनि छोड्दिनँ, जे आए पनि म छोड्दिनँ प्रभुलाई। म मरेको मान्छेलाई परमेश्वरले जिउँदो पार्नु भएको छ। प्रभुले चाहिँ एउटा योजनाद्वारा
त्यसो भए उहाँमा विश्वास गर्नेहरूको निम्ति जस्तोसुकै रोग बिरामबाट निको हुन सक्ने ग्यारेन्टी छ,
एकदमै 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 ग्यारेन्टी एकदमै छ, एकदमै छ, आशा छ।
आशा छ।
तर आफूद्वारा चाहिँ हुन पर्यो। आफू कस्तो छु, प्रभुमा राम्रो जीवन जिउन पर्यो, नराम्रो कुरा त्याग्न पर्यो, नराम्रो कुरा खाने छ भने, नराम्रो कामहरू गर्ने छ भने त्यो कुरालाई त्याग्न पर्यो। परमेश्वरमा जाने बित्तिकै निको हुन्छ भन्ने छैन, तर आफ्नो जीवन कस्तो छ, आफू कस्तोद्वारा परमेश्वरमा जिरहेको छ, कस्तोद्वारा परमेश्वरको कामहरू गरिरहेको छ। अब रोग लागेको भनेको छ, नराम्रो चिजहरू गरिरहेको छ भने परमेश्वरले त्यो चाहिँ काम गर्नुहुन्न। अनि जब हामी राम्रो काम गर्छौँ, परमेश्वरको वचनद्वारा हिँड्छ भने चाहिँ परमेश्वरले चाहिँ त्यो सबै काम गर्न सक्नुहुन्छ।
जस्तोसुकै मेडिकलले
जस्तो सुकै
अब मर्छ भनेर त्यस्तो अवस्थामा छोडिदिएको व्यक्ति रोगी बिरामी चाहिँ येशू ख्रीष्टमै निको हुन सक्छ, होइन?
एकदमै सकिन्छ।
येशू ख्रीष्टमा आशा छ।
आशा छ, भरोसा छ,
जिन्दगीदेखि निराश भएर बसेकाहरूको निम्ति तपाईँ जस्तै पहिला अवस्थामा जुन अवस्थामा हुनुहुन्थ्यो उनीहरूको निम्ति येशू ख्रीष्टमा आशा छ।
आशा छ।
धन्यवाद।
धन्यवाद।